आगामी योजना र गत साल र विगतमा गरिएको कार्यक्रमको सम्बन्धमा म अध्यक्षज्यूलाई नै आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो स्लोगनै तपाईहरुले हेर्नुहोला, विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद भएका हाम्रो वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामीले यो पुर्खा दिवसको अवसरमा चाहिँ हामी प्रथम गोर्खा ट्रायल ब्लेजर हामीले सुरुवात गरेको थियौँ। हुन त मैले पहिले पनि यहाँलाई हरेक पत्रकार सम्मेलनमा बताइरहेको थिएँ। अब यो खास चाहिँ 2019मा हङकङमा गोर्खा ट्रायल ब्लेजर हुँदाखेरि म संस्थाको अध्यक्षको हिसाबले हङकङ गोर्खा सेमिट्री ट्रस्टले मलाई निमन्त्रणा गरेको थियो र सँगसँगै हाम्रो पत्रकार दुईजना भैरव आङ्ला र प्रदीप म्याङ्गोजी उहाँहरू पनि जानुभएको थियो। त्यसपछि म आफू चाहिँ खास त्यो ट्रायल ब्लेजरको पुरै त्यो जङ्गल त्यो रनिङ गर्ने, जस्तो हामी यसपालि हाम्रो जमुना लिम्बू बहिनीले त्यही रुटमा दौडेर आएको छिन् र त्यो रुट हेरिसकेपछि हुन्छ म अब करातेको खेलाडी है, अब त्यो दौडको ऊ त होइन, तर यो गोर्खा ट्रायल चाहिँ हामी नेपालमा पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले लगभग 2020मै तयारी गऱ्यौँ। तर कोरोनाको कारणले गर्दा प्रदेश सरकारले बजेट छुट्याएको पनि हामीले त्यो गर्न सकेनौँ। त्यसपछि आएर हामीले 23मा चाहिँ धरानमा आएर विशेष त विकास चामलिङ भाइ, त्यसपछि हाम्रो जनक ऋषि, हाम्रो पूर्व पत्रकार महासङ्घको अध्यक्षज्यू, हाम्रो भूपाल चामलिङज्यू प्याराग्लाइडिङको अहिले अध्यक्ष, हाम्रो संस्थाको सदस्य मणिकान्त भाइ लगायत अब विशेष हामीलाई 18को अध्यक्ष नरेन्द्र राईज्यू, उहाँहरूको र धेरैको साथ सहयोगले गर्दा भोलाजी होइन, त्यो बेलामा उपेन्द्रजी हाम्रो होइन, अब र हामीले गरौँ भनेर प्रथम गोर्खाको लागि हामीले नगरपालिकामा हामीलाई 20-25 हजार पैसा दियो भने पनि त्यो सुरु गरौँ भनेको, तर अब हाम्रो दिपक मान मेयर साहबले 1 लाख तोक्लाइदिनु भयो, हामीले सोचेको भन्दा राम्रो भयो र सुरुमा हाम्रो त्यही 1 लाख बजेट हाम्रो आएको थियो। त्यसपछि आएर 18को अध्यक्षज्यूले लु 18बाट 50,000 यो राम्रो कार्यक्रम भनेपछि हामीले त्यसपछि प्रदेश खेलकुदलाई पनि केही सहयोग माग्यौँ र व्यक्तिगत र सङ्घ संस्थाबाट हामीले सहयोग मागेर हामीले प्रथम गोर्खा ट्रायल ब्लेजर राम्रै कार्यक्रम गऱ्यौँ जस्तो लागेको थियो। त्यसपछि अब यो तपाईँहरूलाई नढाँटी भन्दा त्यो म एउटा संस्थाको अध्यक्ष, मैले त्यो ट्रायल रेस हेरेकोले गर्दा त्यो मेरो करिब करिब रहर पुगेको थियो। तर खेलाडी त्यसपछि विशेष हाम्रो 18को अध्यक्षज्यू, 20को अध्यक्षज्यू र अरू वाडाको अध्यक्षज्यूहरू, निवर्तमान हाम्रो मेयरज्यू, उपमेयरज्यूहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ अब विशेष हाम्रो संस्थाको साथीहरूले। त्यसपछि हामीले दोस्रो, तेस्रो गर्दाखेरि चाहिँ Hong Kong Gorkha trial, Hong Kong Gorkha सेमिटिस ट्रस्टले चाहिँ ल तेस्रोमा फर्स्ट हुनेलाई चाहिँ यो हाम्रो सातौँ गोर्खा ट्रायलमा हामी सहभागी गराउँछौँ भन्ने उहाँहरूले वचनबद्धता दिनुभयो। त्यसपछि नभन्दै हाम्रो फर्स्ट हुने दुईजना खेलाडीहरू र सँगसँगै मैले विशेष अब जमुना लिम्बू बहिनीलाई यहाँ उपस्थिति गराएको छ। बहिनी 15मा होइन, धरान 15मा र धरान रनको जहिले पनि अब भ्याटन्समा प्रथम गरिराख्ने। र अब मेरो घर तपाईँहरूलाई भने म गाईघाट हो, मेरो जागिर काठमाडौँमा थियो। अब हाम्रो संस्थाको दुईजना हाम्रो भूपाल चामलिङ भाइज्यू र हाम्रो विकास चामलिङ हुनुहुन्थ्यो। हाम्रो जनक ऋषि जी चाहिँ अब संस्थाको हाम्रो सल्लाहकार हुनुहुन्थ्यो। अब विकास चामलिङ भाइ अब हङकङतिर लाग्नुभयो। अब भूपाल चामलिङ भाइ पनि अब प्याराग्लाइडिङको अध्यक्ष, त्यसपछि विविध अब सङ्घ संस्थामाले गर्दा व्यस्तता, जस्तो मणि भाइ हामी काठमाडौँ। अब यसलाई चाहिँ अलिकति कन्टिन्यू गर्नुको लागि अलिकति हामीलाई प्राविधिक, जस्तो हामीलाई सुरुमा निर चामलिङ भाइले सुरु गरिराखेको छ। अब निर चामलिङ भाइ पनि अलिक व्यस्तता, त्यो कारणले गर्दा र अर्को चाहिँ अब हामीले जमुनालाई लानुको कारण चाहिँ हङकङमा कस्तो किसिमको ट्रायल रेस हुने रहेछ भन्ने त्यो एउटा अनुभव पनि बटुलोस् भन्ने हिसाबले हामीले संस्थाबाट चाहिँ जमुना बहिनीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। पछि उताबाट भिसा हानिदियो र जमुना बहिनीको चाहिँ आफ्नै सेल्फ सबै फिनान्सले बहिनी चाहिँ गइन् र बहिनीले अलिकति आफ्नो अनुभव पनि बताउँछ। अब यो भिसाको प्रब्लमहरू धेरै त्यो कुराहरू अब यहाँ म राख्नु गइनँ। र अब यो चौथो गोर्खा ट्रायल ब्लेजरको लागि चाहिँ हामीले अब यसपालि पनि।
तपाईँलाई भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाले हामीलाई 2 लाख राखिदिएको छ। त्यसपछि हामीले 18सँग 1,50,000को अपेक्षा गरेको छौँ, पोहोर 1 लाख राखिदिएकोले गर्दा। त्यसपछि अब विभिन्न वार्डहरूबाट पनि हामीले यसपालि सहयोग पाउँछौँ भन्ने आशा गरेको छौँ। र ब्लू स्टार कार्गोले हामीलाई अब टी सर्टको लागि भनेर 1 लाख रुपियाँ, अब पोहोर 50,000, यसपालि चाहिँ 1 लाख गरिदिनु भनेर आग्रह गरेको छु। अब जर्सी हाम्रो 600वटा जाँदाखेरि 450को दरले यसपालि चाहिँ हामीले पोहोर 350 गरेको थियौँ, यसपालि चाहिँ हाम्रो अब 100 बढाएर 450 गरेको छौँ। जर्सीबाट हाम्रो 2,70,000 उठ्ने सम्भावना छ। त्यसपछि अब विभिन्न व्यक्ति अब यो सङ्घ संस्थाहरूसँग चाहिँ हामीले 2 लाख जस्तो माग्ने कि भन्ने छ। त्यसले गर्दा यो टोटल चाहिँ मैले हिसाब गरेको छुइनँ। अनुमानित हामीले यसपालि चाहिँ 8देखि 9 लाखको बजेटमा चाहिँ हामी कार्यक्रम सक्छौँ कि भन्ने आशा गरेको छौँ। यो वर्षको चाहिँ हाम्रो के अरे टेन्टेटिभ बजेट चाहिँ यो किसिमको छ भन्ने म यहाँलाई जानकारी गराउँछु। र अरू केही अब मैले यसको जवाब दिनुभन्दा अगाडि हाम्रो भेटरन्स खेलाडी अब जमुना लिम्बू बहिनीले हङकङको र आफ्नो ट्रायलको यो रेसको अलिकति थोरै बोलिदिनु होला है।